सम्पूर्ण दाजुभाइहरूमा नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईँहरू माझमा आज पनि एसबिसी भ्लग युट्युब च्यानल मार्फत नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। दाजुभाइहरू, लामो समयदेखि झन्डै झन्डै 2 हप्तादेखि तपाईँहरूलाई मैले नयाँ भिडियो ल्याउन सकेको थिएन। विशेष गरेर परदेशी जीवन र कार्य व्यस्तताका कारणले गर्दाखेरि पनि तपाईँहरूका लागि चाहिँ नयाँ भिडियो ल्याउन सकेको होइन। त्यो भएको हुनाले अलिकति क्षमा याचना पनि माग्न चाहन्छु। र आज विशेष गरेर तपाईँहरूको लागि चाहिँ म मलेसियाको एकदमै नयाँ अपडेट र मलेसियाको नयाँ ठाउँबाट चाहिँ तपाईँहरूको लागि चाहिँ नयाँ भिडियो ल्याएर आज उपस्थित भइसकेको छु। र विशेष गरेर धेरै दाजुभाइहरूले, धेरै साथीहरूले चाहिँ मलाई चाहिँ सोधिराख्नु भएको रहेछ, तर कमेन्टमा चाहिँ कहिले मलेसिया खुल्छ, मलेसियाको बारेमा के भइरहेको छ सर, तपाईँले कुनै पनि अपडेट दिनु भएन भन्ने साथीहरूले चाहिँ धेरैजनाले चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ इनबक्समा, मेसेन्जरमा पनि तपाईँ मेसेज गरेको अवस्था थियो भने कतिले वाट्सएपमा पनि गर्नुभएको थियो र कतिले तपाईँ चाहिँ युट्युबकै कमेन्ट बक्समा चाहिँ आएर धेरै कुराहरू चाहिँ उहाँले चाहिँ लेखिराख्नु भएको, प्रश्नहरू सोधिराख्नु भएको थियो। र आज म तपाईँहरूका लागि चाहिँ विशेष गरेर नयाँ भिडियोका साथमा एकदमै तपाईँको मलेसिया सम्बन्धीका विभिन्न जानकारीहरू चाहिँ ल्याएर आज उपस्थित भइसकेको छु। तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ भने विशेष गरेर म अहिले चाहिँ यो मलेसियाको तपाईँको चाहिँ त्र्याम्बाङ पेनाङको यो ठुलो यो तपाईँको चाहिँ ड्याममा चाहिँ छु म आज। मलेसियाको यो पहाड चारैतिरबाट पहाडले घेरेको छ भने यो एकदमै हेर्दाखेरि पनि ब्युटिफुल प्लेस छ र यो ठाउँमा आएर आज तपाईँहरूको लागि चाहिँ म भिडियो कैद गरिरहेको छु र तपाईँहरूले अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। र आज विशेष गरेर तपाईँका हरेक प्रश्नहरूको जवाब चाहिँ मैले आज यही ठाउँबाट तपाईँहरूलाई चाहिँ मैले एकदमै कैद गरेर तपाईँहरूलाई चाहिँ म आज बताउन गइरहेको छु। साथीहरू, विशेष गरेर जति पनि साथीहरू अहिले पछिल्लो समय तपाईँहरू चाहिँ मलेसिया आउनका लागि आतुर भएर बसिराख्नु भएको छ, जति पनि साथीहरू मलेसिया आइसक्नु भएको छ, कतिपय साथीहरू चाहिँ मलेसिया आउने थिए तर खुल्यो कि छ कि छैन भनेर चाहिँ अन्यलमा बसिराख्नु भएको छ। तर आज तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूको लागि चाहिँ एकदमै यो भिडियो लाभदायक र एकदमै तपाईँहरू चाहिँ उपलब्धिमूलक हुनेछ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु। साथीहरू, हेर्न सक्नुहुनेछ। र अब आज एकदमै ढिलो नगरी तपाईँहरूको लागि चाहिँ म सिधा सिधा तपाईँको प्रश्नहरूको जवाब चाहिँ सिधा दिन चाहन्छु। र विशेष गरेर पछिल्लो समय मलेसिया के भइरहेको छ त, मलेसिया खुल्यो त, के हो यसको वास्तविकता? धेरै साथीहरूले चाहिँ मलेसिया खुलिसकेको छ, तपाईँले चाहिँ बताउनु भएको छैन, के हो? हाम्रो दाजुभाइहरू चाहिँ धेरैजना मलेसियाको लागि चाहिँ इन्टरभ्यू दिइसक्नु भएको छ, आइसक्नु भएको छ, यो छ त्यो छ। र प्लस धेरै साथीहरूले चाहिँ मलेसिया आउनका लागि चाहिँ झन्डै झन्डै दलालहरूले चाहिँ 4 लाखभन्दा धेरै पैसा चाहिँ असुली गरिराखेको अवस्था पनि छ भन्ने कुरा पनि गरिराख्नु भएको छ। कतिपय साथीहरूले चाहिँ मलेसियामा फसेको अवस्था, ड्युटी नपाएर चाहिँ रोइरहेको अवस्था, खानालाई खाना नभए, एउटा रासन पानी नभएर पनि रुममा चाहिँ बसिरहेको अवस्था छ सर, के गर्ने भनेर पनि यस्ता यस्ता विभिन्न समस्याहरू चाहिँ मसामु चाहिँ उहाँहरूले चाहिँ दर्शाउनु भएको छ, राख्नु भएको छ। आज यसको सबै समाधान र आज के छ त रियालिटी, सबै कुराहरू चाहिँ आज बताउन गइरहेको छु। तपाईँहरूले चाहिँ कसरी यी समस्याहरूबाट चाहिँ तपाईँले चाहिँ समाधान पाउन सक्नुहुन्छ र तपाईँलाई चाहिँ कसरी चाहिँ एउटा तपाईँ चाहिँ सही ठाउँमा पुग्नुहुन्छ त, आज यो विषयमा पनि तपाईँहरूलाई चाहिँ म चर्चा परिचर्चा गर्नेवाला छु। ल आउनु साथीहरू, सुरु गरौँ भिडियो। सबैभन्दा पहिले अब आजको विषयवस्तुतिर लागौँ र विशेष गरेर के हो त भन्दाखेरि मलेसिया खुलेको छ कि छैन भन्ने साथीहरूका लागि चाहिँ आज विशेष भिडियो ल्याएर म एकदम तपाईँहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने पछिल्लो समय मलेसिया तपाईँको झन्डै झन्डै तिनवटा क्षेत्रमा चाहिँ एकदमै खुल्लो हिसाबमा चाहिँ खुलिसकेको र दुईवटा क्षेत्रमा त लगभग नेपालीहरू चाहिँ आइसकेको, काम गर्न लागिसकेको र कम्पनीहरूमा कतिपय साथीहरूले चाहिँ आज 10-15 दिनदेखि चाहिँ ड्युटी गरिरहेको अवस्था पनि देखिन्छ। जस्तो तपाईँको चाहिँ कुन क्षेत्रमा त भन्दाखेरि सेक्युरिटी गार्डमा, मलेसियामा सेक्युरिटी गार्डमा नेपालीहरूलाई चाहिँ एकदमै मलेसिया सबैभन्दा धेरै नेपालीहरू चाहिँ आउने भनेको सेक्युरिटी क्षेत्रमा हुन्छ। सेक्युरिटी गार्ड भनेको वाचम्यान, तपाईँले चाहिँ बुझिराख्नु भएको छ, गेटमा बस्ने या कुनै तपाईँको चाहिँ संस्थाको गेटमै बस्ने होइन, कुनै मालिक ठुलो धनीहरूको चाहिँ घरको गेटमा बस्ने, त्यस्तो कार्यमा चाहिँ विशेष गरेर नेपालीहरू चाहिँ आइसकेको अवस्था देखिन्छ सेक्युरिटी गार्डमा। र सेक्युरिटी गार्डमा मेरै गाउँको पनि दुई तिनजना दाजुभाइहरू चाहिँ आएर मलेसियामा काम गरिराखेको अवस्था पछिल्लो समय उहाँहरूले चाहिँ मलाई बताउनु भएको छ। र सँगै तपाईँको चाहिँ अर्को क्षेत्र भनेको प्लान्टेसन क्षेत्र। प्लान्टेसन क्षेत्रमा जस्तो यो यहाँ चाहिँ यो जङ्गलहरू तपाईँले देखिराख्नु भएको छ, यो जङ्गलमा चाहिँ तेल खेतीहरू हुन्छ मलेसियामा। यहाँ चाहिँ तपाईँको चाहिँ वनस्पति तेलहरू उत्पादन हुन्छ र यो तेलहरूको लागि चाहिँ तेलहरूलाई काटछाट गर्ने, त्यसलाई गोडमेल गर्ने, प्लस तेलहरूको चाहिँ फलहरूलाई चाहिँ टिप्ने र फलहरू टिपेर चाहिँ तिनीहरूलाई चाहिँ लोड अनलोड गर्ने र तपाईँ फ्याक्ट्रीसम्म चाहिँ पुगाउने कामका लागि पनि तपाईँ चाहिँ नेपालीहरू चाहिँ लामो समय झन्डै झन्डै 5 महिना 6 महिना पहिलादेखि नै आइसकेको अवस्था पनि देखिन्छ। र पछिल्लो समय विशेष गरेर अर्को क्षेत्र पनि छ तपाईँको चाहिँ एग्रिकल्चर क्षेत्र। एग्रिकल्चर भनेको जस्तो तपाईँले चाहिँ खेतीपाती गर्नका लागि यहाँको मलेसियन नागरिकहरूको चाहिँ ठुलो ठुलो यहाँ कृषि जसले गर्दा तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ सुँगुर काटनको लागि, सुँगुर पालनको लागि, मुर्गी फार्मको लागि र अन्य क्षेत्रहरूको लागि चाहिँ तपाईँलाई चाहिँ एकदमै भिजाहरू चाहिँ नेपाल सरकारले र मलेसियन सरकारले चाहिँ ओपन गरेको कुराहरू देखिन्छ। अब तपाईँलाई बताइसकेको छु मैले तिनवटा कुराहरू, विशेष गरेर सेक्युरिटी गार्ड, प्लान्टेसन क्षेत्र र प्लस तपाईँ चाहिँ एग्रिकल्चर क्षेत्र। तपाईँले तिनवटा क्षेत्रमा चाहिँ मलेसिया अहिले ओपन छ। र प्लस धेरै साथीहरूको प्रश्न भनेको के छ त भन्दाखेरि फ्याक्ट्री क्षेत्रमा चाहिँ के भइरहेको छ त भन्ने कुराहरू छ। फ्याक्ट्रीमा के हो त भन्दाखेरि साथीहरू, लगत्तै हामीले सुन्नमा आएको र विभिन्न सामाजिक सञ्जाल र विभिन्न न्युज पेपरहरू चाहिँ हामीले हेर्दाखेरि र विभिन्न हामीले चाहिँ न्युजका ती क्षेत्रहरूमा हामीले गएर अवलोकन गर्दाखेरि चाहिँ अब चाँडै नै नेपाल सरकार र यहाँको मलेसियन सरकार बिचमा चाहिँ श्रम एउटा केही न केही सहमत भइसकेको छ र अब लगत्तै तपाईँ चाहिँ फ्याक्ट्री क्षेत्रमा पनि तपाईँ चाहिँ यहाँ चाहिँ खुल्ने र नेपालीहरूलाई चाहिँ एकदमै रोजगारीको लागि आउनका लागि चाहिँ एकदमै सहज हुने र राम्रो हुने र हजारौँ लाखौँ नेपालीहरूले चाहिँ यहाँ रोजगार पाउने भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ। र विशेष गरेर धेरै अब चाँडै भनौँ न चाँडोको चाँडै अबको 1-2 महिनाभित्रै तपाईँको चाहिँ यहाँको फ्याक्ट्री क्षेत्रमा पनि नेपालीहरूको लागि चाहिँ अब भिजा ओपन हुनेवाला छ र तपाईँले वर्किङका लागि आउन सक्नुहुनेछ पनि मैले भन्न चाहेँ। विशेष गरेर मैले विभिन्न क्षेत्रहरूबाट चाहिँ यो जानकारी लिएर तपाईँलाई बताएको हो साथीहरू। र विशेष गरेर अब अरू अहिले फ्याक्ट्री लगत्तै चाहिँ खुल्छ भन्ने होइन, अहिलेको अहिले तपाईँहरू आजको भोलि नै खुल्छ भन्ने होइन, किनभने केही समय पक्कै पनि लाग्छ र अझै 1-1.5 महिना जति तपाईँले रोकिनुपर्ने हुन्छ। अब यही जानकारी हो साथीहरू, मलेसिया खुल्यो खुलेन भन्ने कुरा। अब अर्को क्षेत्रमा जाउँ। विशेष गरेर धेरै साथीहरूले सोधिराख्नु भएको अवस्था के छ त भन्दाखेरि समस्या मलेसिया त आउने आउने कसरी? अब मलेसियामा तपाईँको चाहिँ बेसिक 1700 छ, भोलि ओटी भएन भने 1700 मात्रै हुन्छ। र तपाईँको चाहिँ अहिले नेपालमा के भइरहेको छ भन्दाखेरि खास गरेर मलेसिया भनेको तपाईँ चाहिँ एउटा सेवा शुल्क भनेर नेपाल सरकारले चाहिँ मलेसिया आउने र मलेसिया जाने हरेक नेपालीहरूका लागि जम्मा 10,000 मात्रै मेन पावरलाई दिने भन्ने एउटा प्रावधान राखेको छ। तर पछिल्लो समय मलेसिया 1700 बेसिक भएसँगै अहिले 2025 लागेसँगै सेक्युरिटी गार्डमा आउने, तपाईँ चाहिँ एग्रिकल्चर क्षेत्रमा आउने र प्लस तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रमा आउने नेपालीहरूबाट नेपालका एजेन्टहरूले चाहिँ मेन पावरहरूले झन्डै झन्डै 4 लाखदेखि 5 लाखसम्म असुलेको तथ्यहरू बाहिरिएको छ। धेरै दाजुभाइहरूले चाहिँ यो बारेमा चाहिँ मसँग चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ, हामीलाई त लुट्यो, 4 लाख 5 लाख भन्छ, कसरी आउने के आउने, यहाँ त नेपाली नेपाली हामी दाजुभाइहरूमा पनि झगडा भइरहेको छ मेन पावरमा। 3 लाख रुपियाँ दिने मैले खोज्यो भने अर्कोले 3.5 लाख रुपियाँ दिन्छु भन्छ, मलाई पठाइदिए मात्रै भन्छ। यस्तो बेरोजगार भयो सर, के गर्ने कस्तो गर्ने, यसको समस्या कसले समाधान गरिदिने? नेपाल सरकारले 10,000 मात्रै तिर्नु भन्छ, तर मेन पावरहरूले 4 लाख 5 लाख नतिरुन्जेलसम्म चाहिँ हामीलाई नपठाउने, के गर्ने होला भनेर चाहिँ उहाँहरूले समस्या एकदमै राख्नुभएको छ। यो गम्भीर एउटा तपाईँको चाहिँ सङ्कट हो र गम्भीर समस्या पनि हो। विशेष गरेर नेपालमा भिजिट भिसाको समस्यालाई लिएर पछिल्लो समय यति लुट भयो त्यति लुट भयो भन्ने विषयवस्तुहरू सबैले उठाउँछन्, तर वास्तवमा खाडी मुलुकतिर जाने र खाडी मुलुकमा काम गर्नका लागि चाहिँ प्रस्थान गर्ने नेपाली दाजुभाइहरूबाट तपाईँ चाहिँ लाखौँ पैसाहरू यहाँ उठाइराखेको अवस्था छ, तर यसको बारेमा कसैले पनि आवाज नउठाएको अवस्था छ। त्यो भएको हुनाले पनि तपाईँहरू सबैजना सजग के हुनुहोस् भने यदि कसैले पनि यदि कुनै पनि एजेन्टले तपाईँबाट चाहिँ 3 लाख 4 लाख 5 लाख यदि मलेसियाको लागि लिइरहेछ भने त्यसलाई तपाईँले चाहिँ त्यत्रो पैसा दिने नै होइन र त्यत्रो पैसा तिरेर मलेसिया आउने नै होइन। किन भनेपछि त्यत्रो तपाईँ यहाँ युरोप कन्ट्रीमा जाँदा पनि त्यत्रो लगानी नलागिरहेको अवस्थामा मलेसिया आउनका लागि कसैले चाहिँ तपाईँबाट चाहिँ 4 लाख 5 लाख रुपियाँ असुल गर्न खोज्छ भने त्यसलाई कानुनी कटघेरामा ल्याउनुपर्छ। तपाईँहरू चाहिँ यानि कि त्यो पैसा सबै म दिन्छु, 4 लाख होइन 5 लाख नै तिर्छु भनेर तपाईँले चाहिँ यदि रेडी हुनुभयो भने त उनीहरूले लिने नै भए साथीहरू होइन। तर तपाईँले चाहिँ त्योमा चाहिँ तपाईँले चाहिँ विरोध जनाउनुपर्छ, किनभने नेपाल सरकारको नीति नियम र तपाईँको चाहिँ सबै कुराहरू हेर्ने हो भने मलेसियाको लागि सिर्फ तपाईँको चाहिँ 10,000 सेवा शुल्क बाबत मात्रै लिन पाउने एउटा प्रावधान छ, नियम छ। त्यो तपाईँ हामीले सबैले बुझ्न जरुरी छ। र 4-5 लाख रुपियाँ तिरेर मलेसिया आउनुभयो भने भोलि तपाईँलाई तनाव एकदमै उत्पादन हुने पनि म एकदम तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यो भएको हुनाले एकदमै सजग रहनुहोला, दलालहरूबाट बच्नुहोला। र फ्याक्ट्रीको लागि कसैले तपाईँलाई अहिले इन्टरभ्यू लिन खोजिरहेको छ, इन्टरभ्यू देऊ ल फ्याक्ट्री खुलिसकेको छ पठाइदिन्छु भन्छ भने त्यो झुट हो, किनभने मलेसियामा खुलेको छैन। मलेसिया खुल्यो भने मलेसियामा रहेको नेपाल राजदूतावासले चाहिँ तपाईँको चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ एउटा विज्ञप्ति नै उसले चाहिँ जारी गर्छ, अब मलेसिया खुल्यो, you can come in factory भनेर चाहिँ उसले भनिसकेपछि तपाईँले त्यसपछि मात्र इन्टरभ्यू दिनु होला। अहिले चाहिँ तत्काल खुलेको छैन होइन, त्यो भएको हुनाले एकदमै बच्नु होला। अब अर्को कुरा छ साथीहरू, विशेष गरेर मलेसियामा आएर नेपाली दाजुभाइहरूलाई चाहिँ समस्या, नेपालीहरूलाई मलेसियामा विभिन्न किसिमका समस्याहरू आइपर्छन्। नेपालबाट आउँदाखेरि एउटा समस्या त छँदैछ, तपाईँहरूलाई चाहिँ एजेन्टहरूले लुट्छ, तर मलेसियामा आइसकेपछि पनि तपाईँहरूलाई चाहिँ फेरि यहाँ एकदमै तपाईँलाई ठुलो तनाव हुन जान्छ। त्यो तनाव के हो त भन्दाखेरि यहाँ तपाईँ चाहिँ कम्पनीका मालिकहरूले, यहाँ तपाईँ एजेन्टहरूले चाहिँ, यहाँ पनि मलेसियामा पनि एजेन्ट हुन्छन्, नेपालमा तपाईँ मेन पावर भयो, मेन पावर एजेन्टहरू, तिनीहरूले चाहिँ एउटा एजेन्टलाई पार्सल गर्छ र यहाँ पनि आइसकेपछि अर्को त्यो एजेन्टले पनि तपाईँलाई अर्को ठाउँमा पार्सल गर्छ, ट्रान्सफर गर्छ, बेच्छ। र त्यहाँ के छ भन्दाखेरि तपाईँ चाहिँ एउटै रुममा चाहिँ 15 देखि 20 जना नेपालीहरूलाई चाहिँ ठेलेको अवस्था देखिन्छ, जहाँ कि हामीले गोरु बाछाहरूलाई पनि, गोरु बाख्राहरूलाई पनि यसरी चाहिँ हामीले ठेल्दैनौँ साथीहरू। यहाँ मलेसियामा एउटै रुममा तपाईँको 20 जना जति नेपालीहरूलाई राखेको अवस्था छ, न खाना छ न पिना छ, एउटै टोयलेट छ, एउटै नुहाउने ठाउँ छ, नुहाउने अवस्था छैन, घरमा परिवारसँग कसरी कुरा गर्ने त्यो समस्या अलग छ। यो समस्या पनि तपाईँ चाहिँ नेपाल राजदूतावाससम्म या पुगेको होइन, नपुगेको भएर हो, या तपाईँ चाहिँ राजदूतावास नै खालि नामको मात्रै हो, त्यो म भन्न सक्दिनँ के हो कस्तो भन्ने कुरा। यसको बारेमा पनि म विशेष गरेर रिपोर्टिङ गर्ने पक्षमै छु र अलिकति म टाढा भएको कारणले गर्दाखेरि कोलालमपुरबाट अलिकति टाढा छु, त्यो भएको हुनाले मात्रै मैले जान सकेको छैन, नत्र म यी सबै प्रश्नहरू चाहिँ राजदूतावासलाई सिधाको सिधा तपाईँ चाहिँ म सोध्ने मन लागिरहेको छ साथीहरू।
नेपालीहरूको कतिपयको स्यालेरी बढाएको अवस्था छैन साथीहरू। यहाँ विशेष गरेर मलेसियामा तपाईँ हेर्न सक्नुहुन्छ, विशेष गरेर 1700 बेसिक प्राय कम्पनीहरूले चाहिँ दिइसकेको अवस्था छ भने धेरैजसो सेक्युरिटी कम्पनीहरूले चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ स्यालेरी नै नबढाएर 1500मा घोलेको अवस्था छ। महिनामा 31 दिनको 31 दिन, 30 दिन भयो 30 दिन, नत्र 31 दिनको महिनामा 31 दिन ड्युटी गराउने, तर स्यालेरी जम्मा 1800 देखि 2000सम्म मात्रै दिने। यो के हो त? यो तपाईँको चाहिँ श्रम शोषण भइरहेको छ। एउटा नेपाली तपाईँको चाहिँ गोर्खाली भन्छ, अनि गोर्खालीहरूलाई चाहिँ ल्याएर तपाईँको चाहिँ यहाँनिर गार्डमा राखेर चाहिँ उनीहरूको चाहिँ कन्डो खरानी गर्ने काम भइराखेको अवस्था छ। उनीहरूको श्रमको पैसा पनि मिलिराखेको अवस्था छैन। नेपाली एम्बेसीले हामीले गरिरहेको छौँ, गरिरहेको छौँ, प्रोसेस गरिरहेको छौँ भन्छ, के भएको अचम्म परिरहेको छु। धेरै साथीहरू यहाँ रोइराखेको अवस्था छ। मैले नै दर्जौँ नेपाली दाजुभाइहरू चाहिँ तपाईँको काम नपाएर रोइराखेको अवस्था र रुममा सुतिराखेको अवस्था धेरैलाई मैले सहयोग गरेको छु। म कुनै सङ्घ संस्थामा जोडिएको छैन साथीहरू, म एउटा सामान्य कामदार हो, म पनि कम्पनीमा काम गर्ने मान्छे हो। तर मैले सके जति भ्याए जति मैले प्रायः नेपाली दाजुभाइलाई चाहिँ सपोर्ट र साथ दिइराखेको अवस्था हुन्छ। अब मैले मात्रै गरेर हुँदैन, यहाँ सङ्घ संस्थाहरू सबै यहाँ भ्रष्टाचारी र चोर डाकाहरू मात्रै छन्। उनीहरूले चाहिँ तपाईँ चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले पैसा मात्रै खोज्ने, फ्रीमा काम गर्न नसक्ने, अनि भन्ने तपाईँ चाहिँ पैसा मरुन्जेलसम्म लिने, तपाईँबाट चाहिँ तपाईँले तिर्न नसक्ने हिसाबमा पैसा लिने यहाँ मलेसियामा नेपाली सङ्घ संस्थाहरूले, प्लस तपाईँलाई चाहिँ अनि उद्धार गरे भन्ने यो एकदमै गलत भइरहेको छ साथीहरू। तपाईँले यहाँको दृश्य पनि आज हेर्नुहोस्, एकदमै राम्रो रमणीय छ। र अब प्लस भनेको साथीहरू के हो त भन्दाखेरि हेर्नु साथीहरू, सबैभन्दा सजग रहेर मात्रै तपाईँहरू चाहिँ मलेसिया आउने कोसिस गर्नुहोला। मलेसियामा तपाईँले चाहिँ भन्ने बित्तिकै यहाँ हामीहरूलाई देख्ने बित्तिकै तपाईँले चाहिँ मलेसिया जानुपर्छ यस्तो उस्तो भनेर नसोच्नु होला। हुन त यो मलेसिया हेर्नुहोस्, नेपालभन्दा पनि राम्रो छ, हेर्नुहोस् ब्युटिफुल, सबैतिर विकसित छ, एकदमै राम्रो छ। यस्ता सुन्दर सडकहरू छन् अनि पहाडहरू छन्, ठुला ठुला ड्यामहरू छन् है। यी ड्यामहरू तपाईँले हेर्न सक्नुहुन्छ, सबै कुराहरू विकास भएको छ। तर यहाँ विकास भनेको साथीहरू यो तपाईँ हामीले नै गरेको हो, तर यहाँ दुःख छ, एकदमै पीडा हुन्छ साथीहरू यो ठाउँमा। त्यो भएको हुनाले केयर गर्नुहोला, एकदमै सोचेर बुझेर मात्रै मलेसिया आउनुहोला पनि भन्न चाहन्छु। मलेसिया भन्ने बित्तिकै आँखा बुझेर चाहिँ नआइदिनु होला, किनकि भोलि यहाँ दुःख हुन्छ। धेरै नेपालीहरू चाहिँ यहाँ मरेको अवस्था छ। कतिपय नेपालीहरूले चाहिँ यहाँ ज्यान तपाईँको चाहिँ एकदमै यहीँ ज्यान त्याग गरेका छन् साथीहरू, यहीँ प्राण उनीहरूले त्याग गरेको अवस्था छ। मैले नै मसँगै काम गर्ने धेरै दाजुभाइहरू चाहिँ यहीँ मरेका छन्। उनीहरूले मर्दाखेरि, मलेसियामा नेपालीहरू मर्दाखेरि नेपालमा कुकुर मर्दा त अलिकति त्यसको सम्मान हुन्छ होला, तर मलेसियामा नेपाली मर्दाखेरि त्यति हुँदैन साथीहरू। यहाँ नेपालीहरू तपाईँ राम्रै मान्छे हुनुहुन्छ, कुनै नसा गर्नुभएको छैन, तर तपाईँ यदि मर्नुभयो, तपाईँले यदि यहाँ प्राण त्याग गर्नुभयो भने तपाईँको चाहिँ रिपोर्ट चाहिँ यहाँको डक्टरहरूले चाहिँ रक्सी खाएको, चुरोट खाएको भनेर चाहिँ निकाल्छ कि यस्तो हो त, हरेक नेपालीहरू रक्सी खाएर मर्छ त। त्यो भएको हुनाले यहाँ एकदमै गाह्रो छ साथीहरू। या त हार्ट एट्याकको रिपोर्टहरू आउँछ, या त जाँड रक्सी खाएको रिपोर्ट आउँछ। एकदमै आफू सजग भएर बस्नु होला यो देशमा है, एकदम केयरफुल हुनुहोला। तपाईँहरूले भिडियो कुन ठाउँबाट हेरिराख्नु भएको छ? म चाहिँ अहिले मलेसियाको यो पारिपेनाङमा छु। पारिपेनाङको एउटा ड्याम छ। यदि पारिपेनाङमा तपाईँ आउनु भएको छ भने यो ड्यामको नाम के हो तपाईँहरू बताउनु होला। र तपाईँहरूले आजको भिडियो कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ, कस्तो लाग्यो के लाग्यो साथीहरू, अलिकति म आक्रोशित भएर पनि बोलेँ होला, त्यसको लागि क्षमा याचना पनि माग्न चाहन्छु। के गर्ने साथीहरू, नेपालीहरूको दुःख पीडा देखेर रिस उठ्छ मलाई पनि। यहाँ अब केही पनि गर्न सकिँदैन, सङ्घ संस्थाहरू पनि त्यस्तै छन्, सुन्दैनन्। मेन एमबिसीमा खबर गर्यो, उनीहरूले चाहिँ एउटाले अर्को फोन उठाउँछ, अर्काले अर्को फोन उठाउँछ, यताउता भन्छ, त्यही हो टार्ने काम गर्छ, केही पनि छैन, गाह्रो छ। त्यही भएको हुनाले एकदमै केयर हुनु होला। र म तुरुन्तै तपाईँको चाहिँ अब एमबिसीमा जाने कोसिस चाहिँ गरिरहेको छु र अब कहिलेसम्म हुन्छ, त्यहाँ अर्को महिनासम्म जान पायो भने म जाने कोसिस गर्नेछु। अस्ति भर्खरै मात्र यहाँ पासपोर्टहरू रिन्यू गर्नुको लागि चाहिँ मलेसियाको पुलाउ पेनाङ नजिकै पुलाउ पेनाङमा चाहिँ एउटा हाम्रो नेपाली एम्बेसीको चाहिँ शिविर आएको थियो र त्यो शिविरमा मैले पनि पासपोर्ट बनाएको थिएँ र त्यहाँ बुझ्दाखेरि चाहिँ मलेसिया तत्काल फ्याक्ट्रीमा नखुलेको, अझै समय लाग्ने भन्ने कुराहरू चाहिँ बताउनु भएको हुनाले तपाईँहरूलाई आज यो जानकारी ल्याएर आएको हो। भिडियो कस्तो लाग्यो? धन्यवाद। जय देश जय नेपाल। यदि च्यानललाई नयाँ सब्सक्राइब च्यानलमा यदि नयाँ भिजिट गरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर एसबिजी भ्लग युट्युब च्यानलमा जोडिन नभुल्नुहोला। धन्यवाद है त।